हो, आज हामी एउटा अलि फरक रमाइलो विषयमा गहिरिएर हेर्दैछौँ।
हो, आज हामीसँग कोरियाली भाषा सिकाउने एउटा किताबको अंश छ, खासमा EPS टपिकको पाठ 4।
हो, ठ्याक्कै। अब हाम्रो उद्देश्य यहाँ कोरियाली भाषा सिकाउने त होइन, बरु हामी यो हेर्दैछौँ कि एउटा सामान्य भाषाको पाठले पनि त्यो देशको संस्कृति, समाज अनि मानिसहरूको सोच्ने तरिकाबारे कति धेरै कुरा बताउन सक्छ।
यो त निकै रोचक दृष्टिकोण हो, किनभने भाषा भनेको शब्द र व्याकरण मात्रै त होइन नि, होइन र?
होइन।
यो त पुरै संस्कृतिको ऐना हो। विशेष गरी सुरुवाती तहको पहिलो पाठहरूमा के कुरालाई प्राथमिकता दिइन्छ भन्ने कुराले धेरै अर्थ राख्छ।
जस्तै कुन शब्दहरू सबैभन्दा पहिले सिकाइन्छ, कुन सामाजिक नियमहरू व्याकरणमा लुकाइएका हुन्छन्। आजको हाम्रो खोजी यही हुनेछ।
ल, सुरु गरौँ त्यसो भए।
हुन्छ, यो पाठको शीर्षक छ जिगुम मोहेयो।
अर्थात् अहिले के गर्दै हुनुहुन्छ?
एकदमै सरल प्रश्न, तर यसको जवाफमा प्रयोग हुने शब्द र वाक्य संरचनाले कोरियाली दैनिक जीवनको कस्तो चित्र कोर्छ, आउनुहोस् त्यही उत्खनन गरौँ। सुरु गरौँ शब्दावलीबाट।
ल, पहिलो खण्डको शीर्षक छ इल्साङ ख्वाल्यान दुङचक थुङसा।
मतलब दैनिक जीवनसँग सम्बन्धित क्रियापदहरू, र ती क्रियापदहरू आफैमा एउटा कथा जस्तै छन्। सूची हेरौँ है त। इराहादा, खुम्बुहादा, उन्दुङहादा। काम गर्नु, अध्ययन गर्नु, व्यायाम गर्नु।
अनि छन्ह्वाहादा, योरीहादा, सोपिङहादा, स्विदा र छादा। फोन गर्नु, खाना पकाउनु, किनमेल गर्नु, आराम गर्नु र सुत्नु।
यहाँनिर मलाई सबैभन्दा रोचक के लाग्यो भने नि, सूचीको सुरुमै इलहादा म्हणजे काम गर्नु र खुम्बुहदा म्हणजे अध्ययन गर्नु छ।
ए हो त, खेल्नु वा रमाइलो गर्नु जस्ता क्रियापदहरूभन्दा पहिले काम र पढाइलाई स्थान दिएको छ।
हो, के यसले कोरियाली समाजको प्राथमिकतालाई संकेत गर्छ होला त?
निश्चित रूपमा यसले उत्पादकत्व र आत्मसुधारलाई कति महत्व दिइन्छ भन्ने दर्शाउँछ। कोरियाली समाजमा परिश्रम र लगनशीलतालाई निकै सम्मान गरिन्छ।
मतलब बालबालिकादेखि वयस्कसम्म निरन्तर केही न केही गर्नुपर्छ भन्ने भावना देखिन्छ।
हो, अर्को रोचक कुरा के छ भने यी क्रियापदहरूको संरचना, जस्तै इल भनेको काम, खुम्बु भनेको अध्ययन, यिनीहरूमा हादा अर्थात् गर्नु जोडिएर क्रिया बनेको छ।
ए, इलहराको शाब्दिक अर्थ नै काम गर्नु भयो, टु do work.
हो, ठ्याक्कै।
यो त निकै महत्त्वपूर्ण कुरा हो। मतलब यी क्रियाकलापहरूलाई एक प्रकारको कार्य वा टास्कको रूपमा हेरिन्छ। म अध्ययन गर्छु भन्नुको सट्टा भाषाले नै म अध्ययन गर्ने काम गर्छु भनिरहेको जस्तो।
हो, यो एउटा सक्रिय र उद्देश्यमूलक जीवनशैलीतर्फको संकेत हो।
अनि उन्दोङ हादानी, व्यायाम गर्नु पनि त्यही सूचीमा पर्नुको केही खास अर्थ छ?
छ नि। यसले आधुनिक कोरियामा स्वास्थ्य र शारीरिक तन्दुरुस्तीप्रति बढेको सचेतनालाई देखाउँछ। यो अब विलासिता होइन, दैनिक जीवनको एक आवश्यक अङ्ग बनेको छ।
त्यसैले यो पहिलो पाठमै समावेश छ।
हो, अनि स्विदा अर्थात् आराम गर्नु पनि छ, तर त्यो काम, पढाइ र व्यायाम पछि मात्रै आएको छ।
ल, अब यी शब्दहरूलाई वाक्यमा ढाल्न चाहिने व्याकरणको नियम हेरौँ। यहाँ आयो अयोको नियमबारे बताइएको छ।
यो वाक्यको अन्त्यमा लाग्ने एउटा रूप हो।
हेर्दा त सामान्य व्याकरणको नियम जस्तो लाग्छ, तर यसमा एउटा सिङ्गो सामाजिक संरचना लुकेको छ, होइन र?
एकदमै। यो कोरियाली भाषाको सबैभन्दा महत्त्वपूर्ण पक्षहरूमध्ये एक हो, सम्मानार्थी भाषा, मतलब अनोरिफिक्स।
ए।
आयो अयो भनेको इन्फर्मल पोलाइट, मतलब अनौपचारिक तर सम्मानजनक रूप हो।
यो तपाईँले अपरिचित व्यक्ति, सहकर्मी वा आफूभन्दा जेठा व्यक्तिहरूसँग बोल्दा प्रयोग गर्ने सुरक्षित र मानक तरिका भयो।
हो, यसको मतलब भाषा सिक्ने पहिलो दिनदेखि नै तपाईँले कोसँग कुरा गर्दै हुनुहुन्छ भन्ने कुरामा सचेत हुनुपर्छ।
अङ्ग्रेजीमा जस्तो "What are you doing" भनेर जो कोहीलाई सोध्न मिलेन।
मिलेन। वाक्यको अन्त्यले नै तपाईँको र श्रोताको सम्बन्धलाई परिभाषित गरिरहेको हुन्छ। कोरियाली भाषाले तपाईँलाई व्याकरणसँगै सामाजिक शिष्टाचार पनि सिकाउँछ।
कस्तो गहिरो कुरा।
हो, नियम त प्राविधिक छ, जस्तै क्रियाको धातुमा आ वा ओ स्वर आएमा आयो लाग्छ, जादाबाट जायो। अरू स्वर आएमा अयो लाग्छ, सिदाबाट सिआयो।
तर यो प्राविधिक नियम मात्रै भएन।
भएन, यो त सामाजिक सद्भाव कायम राख्ने एउटा औजार भयो। गलत अन्त्य प्रयोग गर्नु व्याकरणको गल्ती मात्र नभएर सामाजिक गल्ती पनि मानिन सक्छ।
ल, अब पहिलो संवादलाई हेरौँ। जिन्सुले सोध्छन्, थारासिनुन म हेयो।
दाराजी के गर्दै हुनुहुन्छ?
अनि फुयङले जवाब दिन्छन्, थारासिनुन योरी हेयो।
दाराजी खाना पकाउँदै हुनुहुन्छ। यहाँ व्यक्तिहरूको नामपछि सी र क्रियाको अन्त्यमा हेयोको प्रयोगले उनीहरू बीचको सम्मानजनक तर औपचारिक सम्बन्धलाई देखाउँछ।
अनि फेरि जिन्सुले सोध्छन्, निच्छनान सिदो योरी हेयो, मतलब निच्छनानजी पनि खाना पकाउँदै हुनुहुन्छ।
अनि जवाफ आउँछ, आनियो निछानानसिनुन उन्दोङ हेयो।
होइन, निच्छनानजी व्यायाम गर्दै हुनुहुन्छ।
यो सरल संवादले नै देखायो कि दैनिक कुराकानीमा पनि शिष्टाचार र सम्बन्धको तहलाई भाषाले कसरी निरन्तर कायम राख्छ। हो।
अब दोस्रो खण्डमा जाउँ, जहाँ दैनिक जीवनसँग सम्बन्धित नामहरू, मतलब इल्साङ ख्वल्याङ म्यङसा सिकाइएको छ।
यहाँ पनि शब्दहरूको छनौट निकै रोचक छ, जस्तै मक्दा अर्थात् खानुसँग सम्बन्धित शब्दहरू छन्। फाब, पाङ, ख्वाजा, साग्वा, भात, पाउरोटी, कुकिज स्न्याक्स अनि स्याउ। अनि मासिदा अर्थात् पिउनुसँग मुल, उयु, जुस, कफी।
पानी, दुध, जुस अनि कफी।
यहाँ भाप शब्दको महत्वलाई कम आँक्न मिल्दैन।
हो र? किन?
कोरियाली संस्कृतिमा भाप भनेको केवल पकाएको चामल मात्रै होइन, यो त सम्पूर्ण भोजनको प्रतीक हो।
ए,
कसैलाई भाप मगस्सयो अर्थात् भात खानुभयो भनेर सोध्नु भनेको तपाई सन्चै हुनुहुन्छ भनेर हालखबर सोध्नु जस्तै हो। यो हेरचाह र चिन्ता व्यक्त गर्ने एउटा तरिका हो।
कस्तो राम्रो। अनि कफीको उपस्थिति, यसले त आधुनिक कोरियाली जीवनशैलीमा कफी संस्कृति कति गहिरोसँग गाँसिएको छ भन्ने देखाउँछ नि है।
हो त, सियोलमा त पाइला पाइलामा कफी पसलहरू छन्। यो सामाजिकीकरण, काम गर्ने ठाउँ र आराम गर्ने स्थल सबै बनेको छ। पाठ्यपुस्तकले यो यथार्थलाई राम्ररी समेटेको छ।
त्यस्तै भुदा अर्थात् हेर्नुसँग टेलिभिजन र यौहा छ, अनि इल्त अर्थात् पढ्नुसँग छेक र सिनमुन छ।
टेलिभिजन, फिल्म, किताब र पत्रिका, यी शब्दहरूले फुर्सदको समय कसरी बित्छ भन्ने कुराको झलक दिन्छन्। अब यी नामहरूलाई वाक्यमा प्रयोग गर्नका लागि अर्को व्याकरणको नियम आउँछ, उल ल। यसलाई वस्तुवाचक चिन्ह मतलब अब्जेक्ट मार्कर भनिएको छ। यो नियमले हामीलाई कोरियाली भाषाको प्रकृतिबारे बताउँछ, जुन एउटा अग्लुटिनेटिभ ल्याङ्ग्वेज हो।
ए, त्यो भनेको कस्तो हो?
मतलब भाषाले शब्दको पछाडि साना साना टुक्राहरू के रे पार्टिकल्स जोडेर व्याकरणिक अर्थ दिन्छ। अंग्रेजीमा जस्तो शब्दको क्रमले अर्थ निर्धारण गर्दैन।
ए,
यहाँ उल्लरले भात वा जुसलाई क्रियाको कर्म हो भनेर स्पष्ट रूपमा चिन्ह लगाउँछ।
अच्छा, त्यसैले छमन छेगुल इल्गोयो म किताब पढ्छुमा शब्दहरूको क्रम अलि फरक पारे पनि, जस्तै छेगुल झनन इल्गोयो भने पनि अर्थ बुझिन्छ।
हो, बुझिन्छ, किनकि उल्लले किताबलाई कर्म हो भनेर किटान गरिसकेको छ। यसले वाक्यलाई बढी लचिलो बनाउँछ।
यो त भाषाको निकै सुन्दर पक्ष रहेछ।
हो, जुन सिक्ने क्रमको सुलमै सिकाइन्छ।
अब दोस्रो संवादलाई हेरौँ, जहाँ यो नियम प्रयोग भएको छ। फङले सोध्छन्, वाङमिन्सी छिगम म हेयो।
वाङमिनजी अहिले के गर्दै हुनुहुन्छ?
वाङमिनले जवाब दिन्छन्, झनुन टेलिभिजनल भयो।
म टेलिभिजन हेर्दैछु। यहाँ टेलिभिजनको पछाडि र लागेको छ।
हो, रको प्रयोगले टेलिभिजनलाई वाक्यको कर्म बनायो। त्यसपछि वाङमिनले फेरि सोध्छन्, फङसिदो छिगम टेलिभिजनल भयो।
फङजी पनि अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ?
र फङको जवाफ आउँछ, आनियो छनुन फाबुल म गयो।
होइन, म भात खाँदैछु। यहाँ पनि फापको पछाडि उलको प्रयोगले व्याकरणको नियमलाई व्यवहारमा देखायो। एकदमै सरल तर प्रभावकारी उदाहरण।
हो, र अब पाठको अन्त्यमा रहेको सांस्कृतिक जानकारीको खण्ड, यो त झन रमाइलो छ। विषय छ हानकुखे ज्वासिक मुनह्वा।
कोरियाको भुइँमा बस्ने संस्कृति। यो खण्ड साँच्चै महत्त्वपूर्ण छ। यसले भाषा र जीवनशैली बीचको सम्बन्धलाई जोड्छ।
कसरी?
स्रोतले भन्छ, कोरियालीहरू प्राय घरको भुइँमा बसेर खाना खान्छन्, आराम गर्छन्। यसै कारण घरभित्र जुत्ता चप्पल फुकाल्ने चलन छ।
ए हो।
र यो चलनको पछाडि ओन्दोल नामक परम्परागत भुइँ तताउने प्रणाली छ।
यो ओन्दोल प्रणालीले भुइँलाई न्यानो बनाउँछ, होइन? त्यसैले भुइँमा बस्नु आरामदायी हुन्छ। खै मलाई के लाग्छ भने यो शारीरिक आसनले सामाजिक अन्तर्क्रियालाई पनि प्रभाव पार्छ होला।
कसरी?
कुर्सीमा बस्नुभन्दा भुइँमा बस्दा मानिसहरू बीचको दूरी घट्छ जस्तो लाग्छ। एक प्रकारको आत्मीयता बढ्छ।
एकदम सही। घर भनेको एउटा न्यानो र सुरक्षित ठाउँ हो। जुत्ता बाहिर फुकालेर भित्र पस्नु भनेको बाहिरी संसारको औपचारिकता र तनावलाई पछाडि छोड्नु हो।
एउटा व्यक्तिगत र आत्मीय स्थानमा प्रवेश गर्नु जस्तै।
हो, यो शारीरिक क्रियाले मानसिक अवस्थालाई पनि संकेत गर्छ।
अनि यसलाई भाषासँग जोडेर हेरौँ न। घर बाहिर अपरिचितहरूसँग हामी आयो अयो जस्तो सम्मानजनक भाषा प्रयोग गर्छौँ। तर घरभित्र परिवारका सदस्यहरूसँग त्यही भुइँमा बसेर भाषा पनि बढी अनौपचारिक र आत्मीय भानमाल हुन सक्छ।
वाह, कस्तो राम्रो विश्लेषण। मतलब भौतिक सीमा जस्तै ढोका र सांस्कृतिक अभ्यास जस्तै जुत्ता फुकाल्नु, यिनीहरूले भाषिक सीमालाई पनि प्रतिबिम्बित गर्छन्।
हो, त्यस्तै लाग्यो।
उत्कृष्ट। जोशिक मुनाले भुइँलाई जीवनको केन्द्र बनाउँछ। स्रोतले भनेझैँ आजकलका युवाहरू पनि सोफाभन्दा न्यानो भुइँमा बस्न रुचाउँछन्। यो परम्परा र आधुनिकताको सुन्दर मिश्रण हो।
त्यसो भए अहिले के गर्दै हुनुहुन्छ भन्ने एउटा सामान्य प्रश्नबाट सुरु भएको हाम्रो यो खोजीले हामीलाई कति धेरै कुरा देखायो।
हो त, कोरियाली समाजको कार्यसंस्कृति, आत्मसुधारको महत्व,
सामाजिक सम्बन्धमा शिष्टाचारको भूमिका, भाषाको संरचनात्मक सुन्दरता र अन्तमा उनीहरूको जीवनशैलीले कसरी सामाजिक अन्तर्क्रियालाई आकार दिन्छ भन्ने सम्म पुर्यायो।
हो, एउटा साधारण भाषाको पाठ जब गहिरिएर हेरिन्छ तब त्यो संस्कृतिको एउटा जीवन्त दस्तावेज बन्न पुग्छ। यसले देखाउँछ कि भाषा सिक्नु भनेको केवल शब्दहरू रट्नु होइन,
बरु एउटा नयाँ संसार बुझ्ने ढोका खोल्नु हो।
साँच्ची नै।
एउटा डेब्युटान्टको पाठ्यपुस्तकमा यति धेरै तहहरू लुकेका हुन्छन् भन्ने कुरा सोच्दा अचम्म लाग्छ। यसले हामीलाई एउटा अन्तिम विचार गर्न उत्प्रेरित गर्छ।
भन्नुहोस् न।
यदि कोरियाली भाषाको पहिलो पाठले उनीहरूको समाजको मूल्य मान्यतालाई यति स्पष्ट रूपमा प्रतिबिम्बित गर्छ भने हामीले हाम्रो आफ्नै भाषामा बालबालिकालाई सिकाउने पहिलो शब्द र वाक्यहरूले हाम्रो संस्कृतिको बारेमा के कस्ता लुकेका सत्यहरू बताउँछन् होला।
वाह, यो त सोच्नै पर्ने कुरा भयो।